कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहेर यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्जमा सुन्न सकिन्छ अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, सुन्न र पढ्न पनि सकिन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। संविधान सभा निर्वाचन भएर संविधान सभाले संविधान बनाइसकेपछि पनि यत्तिका राजनीतिक गतिविधिहरू भइसकेका छन्, यत्तिका घटनाक्रमहरू भइसकेका छन् अथवा यति लामो समय अवधि बिताइसकिएको छ, तर आम जनताले जे चाहेका थिए त्यो भएको छैन भन्ने स्वयं आम जनताहरूकै महसुस छ। उनीहरूमा उब्जिएको तीव्र असन्तुष्टिले यही कुरा बताउँछ। अहिले पछिल्ला राजनीतिक घटनाक्रमहरू पनि त्यति सुखद छैनन्। भिजिट भिसा प्रकरण लगायतका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै आइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिनैपछि जसो भ्रष्टाचारका मुद्दाहरू दायर गरिरहेको छ। यो सुशासनका पक्षमा भएको पहल भनेर यसलाई सकारात्मक रूपमा हेरे पनि अर्को अँध्यारो पाटो चाहिँ के हो भने हामी कहाँ कति धेरै भ्रष्टाचार हुँदो रहेछ। यदि नियामक निकायहरूले अलिकति आँखा चिम्लिदिने हो भने, सेटिङ हुने हो भने देश कसरी लुटिरहेको छ त भन्ने एउटा ज्वलन्त उदाहरण अहिले पछिल्ला घटनाक्रमहरूले पनि देखाउँछ। यही भिजिट भिसा प्रकरणलाई लिएर माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले निरन्तर गर्दै संसद अवरोध गर्दै आएका थिए, तर अहिले माओवादी केन्द्र भने पछाडि हटेको छ। रासोपा लगायतका दलहरू भने संसद अवरोधमा निरन्तर छन् र माओवादी केन्द्रमाथि अहिले ठुलो आरोप लागिरहेको अथवा आलोचना पनि भइरहेको अवस्था छ। संविधान सभा निर्वाचन पछाडि जुन किसिमको आशा अथवा बाँडिएको थियो त्यो किन पुरा हुन सकेन त? के कारणले यस्तो हुन गयो? आज हामी समग्र विषयवस्तुहरूको समीक्षा गर्नेछौँ, यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधान सभा सदस्य हेमराज भण्डारी। उहाँ 2064 सालको संविधान सभा निर्वाचनमा धनकुटा क्षेत्र नम्बर 1 बाट तत्कालीन नेकपा माओवादीका तर्फबाट प्रत्यक्ष निर्वाचित संविधान सभा सदस्य हुनुहुन्छ। उहाँ माओवादी केन्द्रमै हुनुहुन्थ्यो र पोलिट ब्युरो सदस्यसम्मको जिम्मेवारी उहाँले माओवादी केन्द्रमा पाउनुभएको थियो। तर 79को निर्वाचनमा माओवादी केन्द्र छाडेर स्वतन्त्र उम्मेदवारी दिनुभएपछि उहाँले माओवादी केन्द्र छाड्नु भएको छ र अहिले स्वतन्त्र राजनीतिक जीवनलाई अगाडि बढाइरहनु भएको अवस्था छ। आज हामी उहाँसँग यिनै समसामयिक विषयवस्तु र संविधान सभादेखि हालसम्मको समीक्षा गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तपाईँ संविधान सभा सदस्य,
हजुर,
संविधान सभा निर्वाचन मार्फत यो देशको कायापलट गर्ने, आम जनताको पक्षमा, देशको पक्षमा संविधान निर्माण गर्ने र त्यस मार्फत नेपाललाई कायापलट गर्ने भन्ने एउटा त्यति बेला आश्वासन पनि बाँडिएको थियो। तपाईँ पनि त्यही आश्वासनको एउटा हिस्सा होइन, आश्वासन बाँड्ने पक्षको एउटा हिस्सा हुनुहुन्छ संविधान सभा सदस्य। यो अवधिलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ? किन यस्तो हुन गयो?
धन्यवाद। यो नेपालको सन्दर्भमा यो बडो उठाउनै पर्ने र बहस गर्नुपर्ने सवाल तपाईँले उठाउनुभयो। जनताको यति ठुलो अपेक्षा र चाहनासहित संविधान सभा निर्वाचन भयो। त्यो पहिलो संविधान सभाले संविधान बनाउन सकेन, अर्को संविधान सभाको निर्वाचन भयो, ढिलै भए पनि संविधान बन्यो। संविधान निर्माण भइसकेपछि देश एउटा नयाँ लयमा जान्छ, समृद्धिको यात्रा सुरु हुन्छ, सुशासनको नयाँ योजनामा जान्छ, दलहरू नैतिकवान हुन्छन्, राज्य जनताप्रति नागरिकप्रति उत्तरदायी हुन्छ भन्ने आम जनताको जे अपेक्षा थियो त्यो अनुसार दलहरू जान सकेनन्। संरचनागत रूपमा पनि केही त्रुटिहरू संविधान निर्माण गर्दा भए। त्यो संविधान सभामा हामीले पनि बहस गरेका थियौँ कि नेपालको सन्दर्भमा कार्यकारीको निर्वाचन प्रत्यक्ष हुनै पर्थ्यो, त्यो एउटा मुख्य मुद्दा थियो। त्यो कार्यकारी को हुन्थ्यो त्यो दोस्रो कुरा हो, राष्ट्रपति प्रधानमन्त्री दुइटै बहस भएका हुन्।
तर कार्यकारीको निर्वाचन प्रत्यक्ष भएको भए पनि यति धेरै अराजकता हुने थिएन। र संविधान निर्माण भइसकेपछि अथवा भनौँ 62-63को जनआन्दोलनपछि नेपालका मूलधारमा आएका पार्टीहरूका नेताहरूलाई के लाग्यो भने राजतन्त्रको अन्त्य गरेपछि हामी नै राजा भयौँ, हिजो राजाले गरिराखेको सबै काम हामीले नै गर्ने हो भन्ने जस्तो मनोविज्ञान उहाँहरूको देखियो। त्यो म त संविधान सभामा हुँदा पनि यो विषय उठाएर म लडिराखेको हो कि हामीले सामन्तवादको अन्त्य गर्ने त भन्यौँ, राजतन्त्रको अन्त्य त गऱ्यौँ, तर नयाँ राजाहरू जन्मिनु हो पार्टीका नेताको रूपमा। कि उहाँहरू अहिले पनि म त पार्टी छन् जस्तो लाग्दैन नेपालमा, किनभने पार्टी हुनुको लागि त त्यो सामूहिक निर्णय प्रणाली हुन्छ, विचार हुन्छ, एजेन्डा हुन्छ, कार्यक्रम हुन्छ, केही पनि छैन। अस्ति सायद मलाई लाग्छ एउटा सन्दर्भमा प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीजीले भन्नुभयो काङ्ग्रेस भनेकै देउबा हो भन्नुभयो। त्यो भनेको एमाले भनेकै म हो, माओवादी भनेकै प्रचण्डजी हो भने हो नि होइन। त्यसमा के हो भने सामूहिकता, सामूहिक निर्णय प्रणाली त्यो सबै सिद्धियो र व्यक्ति प्रधान नेतृत्व प्रणाली स्थापित गर्न खोजियो जबरजस्ती। त्यसको कारणले के भयो भने आम पार्टी पङ्क्तिमा पनि एउटा ठुलो निराशा छ, जो पार्टीमा छन् उनीहरू पनि खुसी छैन, उनीहरू पनि त्यो पार्टीलाई डिफेन्स गर्न तयार छैन। होइन, आम जनताको कुरा त झन् बेग्लै नै भयो, किनभने उहाँहरूको कार्यशैली, उहाँहरूले अहिले सर्भिस डेलिभरी गर्ने तरिका, उहाँहरूको संस्कार संस्कृति जम्मै हेर्दाखेरि उहाँहरू सन्तुलित हुनुहुन्न। मैले त के भन्ने गरेको छु भने असन्तुलित मानिसहरूबाट देश चलिरहेको छ, वैचारिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, नैतिक रूपमा, सबै हिसाबले असन्तुलित। किनभने एउटा संविधान निर्माण गरेर एउटा दिशा दिइसकेपछि यो देशको राष्ट्रिय सुरक्षा नीति के हो, यो देशको परराष्ट्र नीति के हो, यो देशको आर्थिक नीति के हो, केही पनि हामीले निर्माण गर्न सकेनौँ। यो त पार्टी पछिका आफ्ना आफ्ना जम्फू बजाइए कि हाम्रो प्रणालीले के दियो भने एउटा पार्टीलाई मेजोरिटी ल्याउने छुट दिएन यो प्रणालीले।
एक किसिमको पोलिटिकल कोर्स त 2046 सालको निर्वाचन पश्चात संसदीय प्रणाली मार्फत अगाडि बढिरहेको थियो।
एकदम
त्यसमा पनि केही विकृतिहरू देखा परे, आम जनता त्यति बेला पनि असन्तुष्टि भए। त्यही विकृति र आम जनतामा देखिन थालेको असन्तुष्टिलाई को ढाडमा टेकेर तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गर्यो, हैन? उसले विभिन्न मागहरू राखेपछि सङ्घीयता लगायतका कुराहरूमा जोड दियो, धर्मनिरपेक्षताका कुराहरूमा जोड दियो, जातीय राज्य पहिचानका कुराहरू उठायो, गणतन्त्रमा जानुपर्छ भनेर बल गर्यो, अरू पार्टीहरू पनि गए। अब अरू सबैको सहमति या सहकार्य भए पनि यो पछिल्लो पोलिटिकल कोर्स त माओवादीले दिएको दबाब र प्रभावबाट आएको हो नि। तर माओवादी यो अवधिमा आइपुग्दाखेरि माओवादी केन्द्रले वास्तवमा यो देशलाई के चाहिएको, कसो गर्दा समृद्धि हुन्छ, कसो गर्दाखेरि यो सिस्टम मिल्छ, कसो गर्दाखेरि यहाँले भने जस्तै परराष्ट्र नीति सन्तुलन हुन्छ, हामीले यो कसरी सन्तुलन गर्ने हो भन्ने कुरा केही पनि गम्भीर रूपमा नभइकन कसरी हामी अगाडि बढ्ने अथवा एउटा मुख्य चाहिँ पार्टीका रूपमा अगाडि बढ्ने। एकपटक पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो एउटा कार्यक्रममा, त्यो सायद भूमिगत कालमै बोल्नु भएको थियो होला, हामी भाले हुने भन्नुभएको थियो। हामी भाले कसरी हुने भन्ने हिसाबले मात्रै यी सबै कुराहरू अगाडि बढाएर छ, होइन?
एकदम
हो, त्यो हो, त्यो स्वीकार्नुहुन्छ।
तपाईँले उठाए जस्तै म छैन, म कुनै पनि पार्टी, पोलिटिकल पार्टीमा छैन।
तपाईँले त माओवादी केन्द्र पनि छोडिसक्नु भएको छ।
मैले अहिले सबै घटनाक्रमहरूलाई नजिकबाट हेरिराखेको छु। यद्यपि म राजनीतिक चेतना भएको मान्छे हो, होइन, म पार्टीमा छैन, राजनीतिबाट अलग त छैन, होइन,
तपाईँको राजनीतिक चेतनाले के भन्छ? अघि मैले उठाएका प्रश्नहरू जायज छन् कि छैन?
जायज छन्। त्यो तपाईँले उठाउनु भएको भन्दा अझ अगाडि बढेर मैले त म त्यहीँ हुँदाखेरि पनि मैले स्ट्रगल गरेँ हो कि अब हामीले एउटा राजनीतिक परिवर्तनको कोर्स पुरा गऱ्यौँ, ल ठिक छ, त्यो भलै हामीले भने जस्तो भएन होला, तर एउटा कोर्स पुरा गऱ्यौँ। अब देशलाई के दिने हो त? हामीले के गर्छौँ अब? त्यसको कार्यक्रम बनाउनु पर्ला। हामी नैतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, चारित्रिक रूपमा हामी त्यतातिर रूपान्तरण हुनुपर्ने होला, हाम्रो पनि रूपान्तरण हुनुपर्ने होला। त्यो कार्यक्रम निर्माण गरौँ। संविधानमा समाजवाद भनियो, त्यो समाजवाद के हो भन्ने कसैलाई पनि थाहा छैन नेपालमा। कस्तो समाजवाद ल्याउन खोज्यो त्यो संविधानमा, कस्तो समाजवाद ल्याउनलाई लेखेको थियो? रुसको जस्तो हो कि कोरियाको जस्तो हो कि चिनको जस्तो हो कि बोलिभियाको जस्तो हो कि?
हामी कहाँ समाजवाद गजबकै छ नि।
एकदम
एउटा बिरामी अस्पताल गयो भने घर खेत बेच्छ उसले, आफ्नो छोराछोरी पढाउनको लागि एउटा अभिभावकले आफ्नो जिन्दगीभरको कमाइ लगाउँछ।
हो, एकदम हो, त्यो कुरा एकदम हो।
यहाँभन्दा ठुलो समाजवाद के हुन्छ?
समाजवादको ब्यानर राखेर यस्तो लुटको, ब्रह्मलुटको धन्दा मचाउन पाइन्छ? यो त ब्रह्मलुट भयो नि त। र कोही पनि चोखो रहेनछ। मैले अघि हिजोअस्ति मात्रै तपाईँले अघि सुरुमा उठाउनु भयो, माधव नेपालजीलाई अहिले एउटा प्रकरणमा अदालतले पक्राउ पर्ची जारी गर्यो हो। मैले लामो समयदेखि उठाएको इस्यु हो यो कि नीतिगत निर्णयको नाममा क्याबिनेटले जसरी जे जे निर्णयहरू गर्दै आएको छ यो विगतदेखि, त्यो 46 सालपछिकै हामी हेर्न सक्छौँ। यो एउटा पक्ष राम्रो पनि भयो कि यो विषय अगाडि बढ्ने हो भने अहिलेको पुस्ता, जो पुस्तान्तरणको बहस पनि भइरहेको छ र अहिलेको मूल राजनीतिक नेताहरू कोही पनि बस्दैनन्।
ए
शुद्धिकरणको सुरुवात यही प्रक्रियाबाट पो हुन्छ कि क्या हो?
प्रधानमन्त्रीहरू कोही पनि बच्दैनन् होइन अहिलेसम्म त।
कोही पनि बस्दैन, कोही पनि बस्दैन, किनभने कोही पनि बच्ने स्थिति छैन। म त एकदम कान्छो संसदमध्ये संविधान सभा सदस्यमध्ये हो त्यो बेलामा। मैले नजिकबाट हेरेँ नि, मैले 6वटा प्रधानमन्त्री त मेरो कार्यकालमा हेरेँ त्यही बेला, होइन? राज्य कसरी चल्दो रहेछ, कसले चलाउँदो रहेछ, निर्णय प्रक्रियाहरू के रहेछन्, यहाँ चाहिँ शक्ति केन्द्रहरूको माइक्रो म्यानेजमेन्ट कसरी भइराखेको रहेछ, पार्टीहरूको प्रोसेस के रहेछ, कहाँनिर समस्या रहेछ भन्ने कुरा बुझेरै म एउटा स्ट्रगलको प्रक्रियामा गएको हो त्यहाँ पनि, र निस्किएको पनि हो अहिले। किनभने यो सामान्य प्रक्रियाबाट यसलाई सुधार्न सकिँदैन, सामान्य मेहनतबाट मात्रै यसलाई बदल्न सकिँदैन। धेरै जटिल छ, धेरै जटिलतामा फँसेको छ देश। भन्दा एक ढङ्गले हेर्दा अहिले जसरी पार्टीका नाममा यो त राज्य स्रोतको दोहन गर्ने फोरमहरू मात्रै छ, जनतालाई सर्भिस डेलिभरी गर्ने केही नयाँ गर्ने भन्ने छैन। किनभने पार्टीहरूको अब त वैचारिक ब्यानर पनि सकियो, वैचारिक राजनीति भिन्नता पनि सकियो नि। किनभने जो जोसँग पनि मिल्नुहुन्छ, जहिले जता मिलेर भए पनि सत्ताको लागि, पावर एक्सर्साइजको लागि साझेदारी गर्नुहुन्छ भनेपछि अब यहाँ पार्टी छैन, होइन? खास सैद्धान्तिक रूपमा पार्टी छैन हो।
मैले अघि उठाएको सवालमा फेरि केन्द्रित भएर यो अहिलेको समसामयिक, अहिले यहाँले उठाइरहनु भएको समसामयिक घटनाक्रममा म फेरि पनि आउँछु। जस्तो हामी कहाँ सङ्घीयता ल्याइयो, ठुलो राजनीतिक परिवर्तन भनियो, जनतामा एकै हुन्छ कि अहिले भइरहेकोले भइरहेको छैन भनेपछि केही हुन्छ कि भन्ने जनतामा आशा हुनु स्वाभाविक हो। किनभने जनता ती विषयका सबै विषयका जानकार हुँदैनन्, सबै विषयका विज्ञ हुँदैनन्, एउटा नेताले देखाएको बाटोमा हिँड्ने पनि हो होइन। तर अहिले सङ्घीयताले जुन हिसाबले फङ्सन गरिरहेछ नि अथवा काम गरिरहेछ नि, यसले त यो सङ्घीयताको त कुनै तयारी बिना नै यो आवश्यक छ, यसकारण होइन यसलाई यसरी व्यवस्थित गर्ने भन्ने कुनै तयारी बिना सङ्घीयता लादिएछ नि त, देशलाई थोपरिएछ नि होइन। अहिले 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 आजसम्मको मितिमा आइपुग्दाखेरि यो प्रमाणित हुँदैन।
त्यो भयो, प्रमाणित भयो।
अब के
इमोसनमै, त्यो इमोसनमै सङ्घीयताको यो अहिलेको मोडल चाहिँ बनाइयो इमोसनमै, त्यसको कुनै पूर्व तयारी थिएन त्यो बेला पनि हामीले।
केही न केही राजनीतिक मुद्दा त दिन पर्यो नि भन्ने मनोविज्ञानले मात्रै ल्याइएको रहेछ होइन, यो मान्नुहुन्छ तपाईँ?
हो, एकदम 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 हो, त्यो किनभने पूर्व तयारी यसको थिएन भन्ने चाहिँ यसै देखियो। यदि पूर्व तयारी थियो भने मैले त त्यहीँ पार्टीमा हुँदाखेरि पनि उठाएको, माओवादीमा जति बेला म त्यहाँ थिएँ दुईवटा मुख्यमन्त्री उहाँहरूको थियो हो। यदि माओवादी सङ्घीयता पक्षधर थियो भने त्यो दुईवटा मुख्यमन्त्रीहरूको पर्फर्मेन्स अरू पाँचवटाको भन्दा फरक हुनुपर्थ्यो, फरक हुनुपर्थ्यो भनेर मैले त्यो बेलामा म केन्द्रीय समितिमा मैले त्यो बेला उठाएँ हो।
माओवादीको चाहिँ फरक हुनुपर्थ्यो होइन।
किनभने सङ्घीयतालाई कमजोर बनाउने एउटा हिस्सा अब माओवादी हो भनेर मैले त्यो बेला पनि बहस गरेँ हो। संविधान निर्माण गरिसकेपछि पनि भलै अहिले थुप्रो जटिलताहरू छन्, सङ्घीयतालाई कार्यकर्ता व्यवस्थापन गर्ने माध्यमको रूपमा उपयोग गरियो नम्बर 1 पार्टीहरूले। नम्बर 2 सङ्घीयतालाई शक्तिको र भ्रष्टाचारको विकेन्द्रीकरणको माध्यमको रूपमा संस्थागत गर्न खोजियो। किनभने त्यो माध्यमबाट पनि भ्रष्टाचार विकेन्द्रित पनि त्यहाँ पनि कार्यकारी छ। अहिले चाहिँ सर्वोच्चले उठाएको विषय, के अरे अदालतले उठाएको विषय कार्यकारीको सवाल त 753वटा पालिकादेखि 7वटा प्रदेशदेखि सङ्घीय सरकारसम्मको लागू हुन्छ नि त। उही मोडल हो नीतिगत निर्णय भन्ने, त्यहाँ पनि कार्यपालिका छ, त्यसले गरेकोलाई पनि नीतिगत निर्णयमा परिभाषित गरिएको छ। भन्दा यस्ता यस्ता भयङ्कर सेटिङ मिलाउने गरेका तलदेखि माथिसम्मको भ्रष्टाचारलाई बचाउने हतियार चाहिँ पोलिटिकल पार्टीहरू भए। र मैले देखेको के छ भने आजको दिनमा सिंहदरबार भ्रष्टाचारीहरूको स्वर्णभूमि बन्यो, भ्रष्टाचारीहरूको लागि स्वर्णभूमि बन्यो, भ्रष्टाचारको स्वर्णभूमि बन्यो।
सिंहदरबार भ्रष्टाचारीहरूको स्वर्णभूमि।
र गाउँ गाउँमा सिंहदरबार भनियो भने त्यहाँ पनि त्यस्तै गर्न खोजियो क्या, त्यहाँ पनि त्यस्तै लैजान खोजियो। यद्यपि त्यहाँ समस्या के छ भने त्यो त जनतासँग प्रत्यक्ष जोडिएको हुनाले अलि बढी जनताले चासो सरकार राख्न पाउँछ, यहाँको त जनतासँग प्रत्यक्ष पनि जोडिँदैन। अनि दोस्रो समस्या के छ भने जो कार्यपालिकामा छ त्यही व्यवस्थापिकामा हुन्छ, नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने एउटै मान्छे छ कि। जहाँ नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने एकै मान्छे हुन्छ त्यहाँ नीतिगत भ्रष्टाचार हुन्छ। जो संसदमा छ, संसदमा जुन पार्टीको मेजोरिटी छ त्यही प्रधानमन्त्री हुन्छ, अनि उनी संसदमा पनि छ, कार्यपालिकामा पनि छ, के भन्छ मन्त्रीमण्डलमा पनि छ। मन्त्रीमण्डलबाट आवश्यक पर्यो संसदलाई उपयोग गर्छ, संसदले आफू अनुकूल कानुन बनायो, त्यसपछि मन्त्रीमण्डलबाट लुपहोल उसले निर्माण गर्छ। भन्दा हाम्रा संरचनाहरूमा यति धेरै समस्याहरू छन्, सङ्घीयताको सन्दर्भमा पनि यही कुरा लागु हुन्छ। र सङ्घीयतामा खास बनाउने हो, सङ्घीयतालाई स्थिर बनाउने हो भने प्रदेशको संसद आवश्यक हुँदो रहेछ भन्ने यो अहिलेको अभ्यासले म चाहिँ देख्छु। प्रदेशमा संसद भन्ने आवश्यक छैन।
ए
प्रदेशमा ठिक छ एउटा संरचना होइन, त्यो म त्यो पक्षमा होइन, पुनर्संरचना गर्नुपर्छ।
भनेको सङ्घीयता नै खारेज गर्नुपर्छ भन्ने यहाँको भनाइ हो कि पुनर्संरचना गर्नुपर्छ? ए
सङ्घीयता आवश्यक छ कतिपय सन्दर्भमा, राज्य शक्तिको विकेन्द्रीकरणको मोडल हो नि, दुई तहको पनि एकदम हो।
त्यो त दुई तहको सरकार पनि सङ्घीयता हो नि, सङ्घीयताको एउटा मोडल हो नि।
र अहिले तीन तहको बनाउँदाखेरि पनि हुन्छ, तर प्रदेशको संसद आवश्यक छैन। बरु गाउँपालिकाका पालिकाका अध्यक्षहरूको उपाध्यक्षहरूको 6-6 महिनामा बैठक बस्ने गरी एउटा परिषद बनाइदिए हुन्छ नि, उनीहरूले आएर कानुन पास गरिदिन्छ। प्रदेशको मन्त्रीमण्डलको प्रत्यक्ष निर्वाचन गरिदिए हुन्छ नि, 3 जना 5 जना होइन, प्रत्यक्ष निर्वाचन गरिदिए हुन्छ। त्यसो गर्दा के हुन्छ भने त्यो शक्ति पनि हुन्छ, तल स्थानीय तहप्रति उत्तरदायी पनि हुन्छ। यो मोडल अपनाउन सकिन्छ हामीले, नम्बर 1। तर त्यसको लागि सबभन्दा पहिला त माथि कार्यकारीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ। यही अहिलेको मोडलमा त हामी कस्तो ठाउँमा आइपुग्यौँ भने मैले देख्दाखेरि त माओवादीले 52 साल अगाडि जनयुद्ध गर्ने बेलामा यो चाहिँ संसदीय व्यवस्थाले देश बर्बाद बनायो भनेर सुरु गर्यो, तर त्योभन्दा विकृत रूपमा ल्याइपुर्याइयो नि अहिले त संसदीय व्यवस्थालाई। आजको संसद त्यो 52 सालको अगाडिको संसदभन्दा के कम छ र, केमा फरक छ र? होइन,
त्यति बेला त अब खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनिन्थ्यो, त्योभन्दा खराब स्थितिमा पुग्यो अहिले।
एकदम एकदम त्योभन्दा फरक, एकदम खराब स्थितिमा आइपुग्यो। त्योभन्दा खराब स्थितिमा अहिले देश आइपुग्यो भनेपछि अनि जनता निराश भएर नभएर के होस् त? यत्रो क्षति भयो, यत्रो बलिदान भयो, जनताको यति ठुलो कुर्बानी भयो, त्यत्र मान्छेहरू मारिए, यसपछि आएको परिवर्तनमा पनि उही ठाउँमा पुग्नु थियो भने।
सङ्घीयताको विषयमा त यहाँले भनिहाल्नुभयो, गणतन्त्रको विषयमा पनि ठुलो असन्तुष्टिहरू देखा पर्न थालेका छन् है। यसमा पनि सोच समझ नगरिकन तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेका गल्तीहरूका कारण गणतन्त्र ल्याइयो भन्ने केहीको बुझाइ छ। एउटा राजाको या एउटा व्यक्तिको गल्तीले एउटा संस्थालाई त्यो किसिमको प्रहार गर्न हुन्थ्यो कि हुँदैन भन्ने पनि बहस अहिले सडकमै छताछुल्ल छ होइन। भनेपछि राजाले एक थोक बोलिदिँदाखेरि त मान्छेहरू त सडकमा आउँदा रहेछन्। यदि गणतन्त्र बलियो भएको थियो भने साँच्चै यो देशलाई आवश्यक थियो र व्यवस्थित ढङ्गले सोच विचार गरी ल्याएर व्यवस्थित गरिएको थियो भने त हिजो आफैले फ्यालेका राजाको एउटा वक्तव्यले त मान्छे त सडकमा आउँदैन थियो होला।
एकदम तपाईँले उठाउनु भएको सवाल के हो भने गणतन्त्र कसको कारणले कमजोर भयो भन्दा म त राजाको कारणले, राजावादीहरूको कारणले गणतन्त्र कमजोर भयो भन्ने मान्दिनँ। गणतन्त्र कमजोर कसको कारणले भयो भन्दा हामी गणतन्त्रवादी हौँ भनेर राजनीति गर्नेहरूकै कारणले गणतन्त्र कमजोर भयो नि। यिनी काङ्ग्रेस एमाले माओवादीको गतिविधिको कारणले गणतन्त्र कमजोर भयो नि। किनभने गणतन्त्रलाई यस्तो पङ्गु बनाउन खोजियो। गणतन्त्रमा हामीले संविधानमा लेख्यौँ शिक्षा, स्वास्थ्य, रोजगारी मौलिक हक। के भयो, कहाँ कार्यान्वयन गरियो? आज पनि युवा देशमा पढ्न नपाएर सर्टिफिकेट बन्धक राखेर खाडीमै विदेशमै जानुपर्ने, देशमा रोजगारी नपाएर रुँदै घर परिवार छोडेर खाडीमै भौतारिनुपर्ने स्थिति छ युवाको हेर्दा। वृद्ध वृद्धाको हेर्दा उपचार गर्न पाउँछ यहाँ? पैसा नहुने मान्छे बाँच्न पाउँछ यो व्यवस्थामा? पाउँदैन। भनेपछि जस्तो ठाउँमा हामी आइपुग्यौँ घुमेर, यो व्यवस्थाप्रतिको गणतन्त्रप्रतिको वितृष्णा भन्दा पनि गणतन्त्रलाई व्यवस्थापन गर्ने व्यवस्थापकहरूको विरुद्धको आक्रोश हो, व्यवस्थाप्रतिको होइन। त्यस कारणले मैले त भन्छु व्यवस्था होइन, व्यवस्थापक फेरौँ। व्यवस्था फेर्नु पर्दैन, व्यवस्थापकहरू चाहिँ फेर्नै पर्छ। व्यवस्थापकहरू यिनीहरूलाई राख्यौँ भने चाहिँ देशले यति दर्दनाक दुःख पाउँछ। यिनै व्यवस्थापकको भरमा अरू 5-10 वर्ष देश रह्यो भने यो देश कङ्गाल हुन्छ, सायद देश नै रहने कि नरहने स्थितिमा उहाँहरूले पुर्याउनुहुन्छ। किनभने आजका व्यवस्थापकहरू जो 46 साल पछाडिका हर्ताकर्ता नै हुनुहुन्छ हो, यिनै व्यवस्थापकहरूको हातमा अरू 10 वर्ष यो देश जाने हो भने उहाँहरू त भन्दै हुन्छ अझै कति कति वर्ष हामी नै चलाउँछौँ भने जस्तो गर्नुहुन्छ।
एउटा कुरा बताइदिनुहोस् न, यहाँको राजनीतिक चेतले के भन्छ? जस्तो 46 सालको परिवर्तनका कारक दलहरू स्थापित छन्, 62-63 पछि नेपालको राजनीतिले अलिकति कोल्टे फेर्यो, अलिकति फरक कोर्सबाट अगाडि बढ्यो। तर त्यो 62-63 पछि उदाएका दलहरू अहिले कुनै पनि स्थापित जस्तो देखिएका छैनन्। अब सशस्त्र युद्धलाई छोड्ने हो भने माओवादीलाई पनि संसदीय प्रणालीमा त 62-63 पछि नै स्थापित भएको दल भन्नु पर्यो संसदीय हिसाबले, प्रणालीको हिसाबले। यद्यपि जनमोर्चाका रूपमा पहिले पनि थियो अहिलेको दृष्टिकोणले हेर्दा। त्यस पछाडि उदाएका मधेसवादी दलहरूको पनि हालत त्यस्तै खराब छ। अरू केही साना दलहरूले पनि यसो टाउको उठाउन खोजेका थिए अथवा आफूलाई स्थापित गर्न खोजेका थिए, ती पनि थिएनन्। 46 सालको परिवर्तन पश्चात स्थापित भएका दलहरू चाहिँ अहिलेसम्म हालिमुहाली गरिरहेका छन्, होइन, जरा गाडेर बसिरहेका छन्। उनीहरूको सङ्गठन छ, कहीँ न कहीँ संयन्त्र छ। तर यत्रो आमूल परिवर्तन गरियो, भनेर भनिएको 62-63 पछि उदाएका अथवा त्यो परिवर्तनका कारकको एउटा महत्त्वपूर्ण हिस्सा भएका दलहरू चाहिँ दिन प्रतिदिन खुइलिँदै गइरहेका छन्। यो 62-63 को परिवर्तनलाई कसरी हेर्ने अब?
एकदम नै तपाईँले भन्नुभएको 46 के अरे 62-63 पछि आएका शक्तिहरूले 46 सालपछि आएकै शक्तिहरूको नक्कल गर्न थाले। नक्कल गर्ने शक्ति चाहिएको थिएन। चाहिएको के थियो भने कङ्ग्रेस एमाले भन्दा भिन्न ढङ्गले हामी देशमा काम गर्छौँ, सेवा दिन्छौँ, संस्कार संस्कृति जीवनशैली कार्यशैली त्यो नयाँ ढङ्गले हामी बदल्छौँ र जनताको सेवामा हामी आउँछौँ भनेर आएका थिए नि। त्यो ढङ्गले जान नसकेपछि त ती नयाँ जोगीको के काम भयो त भन्ने त जनतालाई पर्ने नि भयो नि, स्वाभाविक। कि त फरक पनि देखाउनु पर्यो नि, विचारमा के फरक, कार्यशैलीमा के फरक, एजेन्डामा के फरक, राजनीतिक एजेन्डा र मुद्दाले स्थापित गरेका शक्ति हुन् ती सबै। तिनीसँग केही राजनीतिक मुद्दा एजेन्डा थियो, तपाईँले अघि भन्नुभयो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि अरू थुप्रै एजेन्डाहरू थिए होइन। ती एजेन्डाहरूमा पनि दरडो गरी नउभिने अनि कहिले कङ्ग्रेससँग कहिले एमालेसँग कहिले अर्कोसँग मिल्दै सत्तामा जहाँ साझेदारी पाइन्छ त्यहाँ चाहिँ जोसँगसँग पनि लम्पसार परेर जाने अनि उही पुरानो संसदीय धन्दाको खेलमा लाग्न थालेपछि अनि नयाँलाई कसरी विश्वास गर्छ त भन्दा भएको अरू केही पनि होइन कि आफ्नो एजेन्डाबाट, आफ्नो मुद्दाबाट, आफ्नो विचारबाट उनीहरूको क्षय गरेको कारणले उनीहरूको पतनतिरको यात्रा निर्धारण गरेको हो, अरू कुनै कारणले पनि होइन। कि फरक देखिनु पर्यो। चाहिएको त देशमा के थियो भने देशलाई सम्हाल्न सक्ने मूलधार चाहिएको हो नि। जनताले खोजेको संसदीय धारभन्दा फरक ढङ्गले एउटा देशभक्तिपूर्ण मूलधारा खोजेको थियो, त्यो देशभक्तिपूर्ण मूलधारा पनि निर्माण हुन सकेन हो। नागरिकहरूप्रति नागरिकहरूका आवाज उठाएर लैजान सक्ने गरेको त्यस्तो भरोसायोग्य शक्ति पनि स्थापित हुन सकेन। सबै उस्तै, एक सिट ल्याउने पनि उस्तै, त्यो सत्तातिरै आँखा लगाएको छ, सबभन्दा ठुलो हुने त स्वाभाविक भयो भन्दा उही संसदीय खेल, उही शक्ति, उही सत्ता, उही भ्रष्टाचार, उही लुटतन्त्रको मतियार बन्ने हो भने नयाँ किन चाहियो त भनेपछि बरु त पुरानै जोगी ठिक भन्नेतिर जनता जान थालेको हो। त्यस कारणले देशमा आवश्यक त अहिले पनि हामी तल देशभरि म आफू पनि जान्छु, नागरिकहरूको अपेक्षाको हिसाबले के देखिन्छ भन्दा नागरिकहरूले एउटा भरोसायोग्य शक्ति खोजेको छ, भरोसायोग्य शक्ति खोजिएको छ। त्यो
यो कुराकानी, थप कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग संविधान सभा सदस्य हेमराज भण्डारी प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। संविधान सभा सदस्य हेमराज भण्डारी आज स्टुडियोमा हुनुहुन्छ र हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि कुराकानी जोडौँ। यहाँले अब जनताले चाहिँ विकल्प खोजेको छ भनेर भन्नुभयो।
एकदम
अब विकल्प दिन त स्वयं डाक्टर बाबुराम भट्टराई पनि आउनुभयो, रविन्द्र मिश्र नै पनि सक्रिय हुनुभएको थियो एकताका, रवि लामिछाने आउनुभयो। अब अहिले राजनीतिक बजारमा बालेन, हर्क साम्पाङ लगायत पनि अब नयाँ राजनीतिक शक्तिसहित आउने भनेर पनि भनियो। पछि फेरि होइन रासोपामै समाहित हुने, पार्टीको नाम मात्रै फरक राख्ने कि भनेको हो भनेर चाहिँ चर्चित लोकगायक भगवान भण्डारीले अमेरिकाबाट सायद स्ट्याटस लेखेपछि यो कुरा चाहिँ अहिले छताछुल्लो भएको छ। भनेपछि कस्तो शक्ति चाहिँ खोज्या? अब यो नयाँ शक्तिहरू पनि टिकेको त देखिँदैन हामी कहाँ।
सबभन्दा पहिलो कुरा यी सबै पछिल्लो समय आएका शक्ति शक्ति नै होइनन्, त्यो चाहिँ आकाङ्क्षाहरू हुन्, ती चाहिँ नयाँ आकाङ्क्षाहरू मात्रै हुन्, त्यो शक्ति होइनन्।
ए, राजनीतिक शक्ति र राजनीतिक आकाङ्क्षा बीच फरक छ।
आकाङ्क्षा फरक छ, किनभने जनताको त्यो नयाँ आकाङ्क्षा हुन्, किनभने जनताले अलिअलि परिवर्तन खोजिराखेको बेलामा त्यो आकाङ्क्षालाई हामी पो ड्राइभ गर्न सक्छौँ कि भनेर आएका भूमिकाहरू हुन्थे।
यी चाहिँ राजनीतिक आकाङ्क्षा हुन्।
किन मैले त्यो मान्दिनँ भने ती नयाँ शक्ति भनेर आउने साथीहरूले अहिलेसम्म नेपालमा भइराखेको नि पहिलो कुरा त नेपाललाई बुझ्नु पर्यो। नेपालमा राजनीति गर्ने शक्तिहरूले नेपालको यो 4-5 हजार वर्ष यताको नेपालको हिस्ट्रीलाई बुझ्नु पर्यो। कुनै पनि राजनीतिक शक्तिको के नेपालको हाम्रा गौरवशाली सभ्यताहरू, चाहे सिन्जा सभ्यता होस्, चाहे मैथिल सभ्यता होस्, चाहे किराँत सभ्यता होस्, चाहे यी अरू सबै हाम्रा गौरवशाली सभ्यताहरूको विरासतमा हामी यो देशलाई अगाडि लैजान्छौँ भन्ने त्यो सङ्कल्प गरेको छ। चाहे गौतम बुद्धले अगाडि सारेका कैयौँ मूल्य मान्यताहरूलाई हामी विश्वव्यापी रूपमा स्थापित गर्छौँ। अब यस्ता थुप्रै हाम्रा पूर्वीय धरोहरहरूलाई, पूर्वीय विचारधाराका अभ्यासहरूलाई हामी नयाँ ढङ्गले हामी विश्वमा परिचित गर्छौँ भन्ने सङ्कल्पसहित कोही शक्ति आएको छ। त्यस कारणले त्यो शक्तिले पहिलो
यो पूर्वीय विचारधारा र संस्कृतिलाई त तपाईँहरूले नै सशस्त्र युद्ध गर्दादेखि लिएर शान्ति प्रक्रियामा आइसकेपछि पनि धराशायी त तपाईँहरूले नै बनाउनु भयो नि।
नै त्यो होइन, त्यो विचारधारा र संस्कृति नै, विचारधारा र सभ्यता भन्ने कुरा फरक हो।
त्यसको भाग त तपाईँले पनि लिनु पर्ला नि।
मैले सभ्यताको कुरा गर्दैछु। पूर्वीय सभ्यता र त्यो सांस्कृतिक विचारधारालाई नेपालमा कसैले समाएकै छैन अहिलेसम्म, कसैले समाएकै छैन। धर्मको कुरा कसैले गरेका छन्, कसैले एकाध कुरा टुप्पा छेउ समाएका छन्, तर होल सभ्यता र संस्कृतिको विरासतमा व्यवस्था बन्छ। हामीले अहिले विश्वमा भएर नेतृत्वको सङ्कट छ होइन, व्यक्ति प्रधान एकल नेतृत्व प्रणाली समस्या हुने रहेछ भन्ने चाहे अमेरिकादेखि यहाँसम्म पनि हामी त्यो बहस गरिराखेका छौँ कि एकल होइन सामूहिक नेतृत्व प्रणाली हुनुपर्छ भन्ने। नेपालकै तपाईँ चाहे किराँत कालमा हेर्नुहोस्, चाहे तपाईँ यो गौतम बुद्धको पालासम्म आइपुग्दाखेरिको लुम्बिनी होइन, त्यहाँको सभ्यताको हेर्नुहोस्, चाहे तपाईँ मैथिल सभ्यतामा हेर्नुहोस्, चाहे सिन्जा सभ्यतामा हेर्नुहोस्, नेतृत्व सामूहिक नेतृत्व प्रणालीको अभ्यास त ती हाम्रा पूर्वजहरूले गरेका थिए त। नेतृत्व प्रणालीको विकल्प, त्यसको समाधान यही छ। हाम्रै विरासत खोतलेर निकाल्नुपर्छ हामीले, अन्त कहीँ खोज्नु पर्दैन। सामूहिक नेतृत्व प्रणाली यही छ। त्यसपछि निर्वाचित कार्यकारीको कुरा त्यही छ, हाम्रा पूर्वजहरूले अभ्यास गरिसकेका छन् र सफल पनि भएको थियो। योजनाबद्ध रूपमा तिनलाई कमजोर बनाइए, सिद्ध्याइए। यस्ता थुप्रै धरोहरहरू विचारमा, राजनीतिमा, कार्यशैलीमा थुप्रो चिजहरूको समाधान दिन सक्ने ल्याकत हामीसँग छ। त्यो सबैलाई खोतलेर एउटा राष्ट्रिय मूलधारा, नेपालको आफ्नो एउटा गौरवशाली विरासतको मूलधारा निर्माण गर्ने काममा कोही पनि लागेकै छैन। व्यक्ति प्रधान बहसले केही पनि हुँदैन। व्यक्ति भनेको त स्वयं कस्तो भने मान्छे भनेको यो एउटा जीवको एउटा रूप हो, त्यसमा स्वार्थ छ, लोभ छ, पाप छ, मोह छ, त्यो सबैमा छ, ममा पनि छ, अरूमा पनि छ, व्यक्तिको हिसाबले। त्यसलाई बाँध्ने त एउटा प्रणाली हो नि, एउटा सिस्टम हो नि, एउटा मान्यता हो नि। त्यहाँभन्दा अगाडि लगेर कोही व्यक्ति आए पनि नेपालमा जादुको छडी जस्तो समाधान दिन सक्ने त्यस्तो तागत मैले देखेको छैन, भोलि पनि हुँदैन। त्यो भ्रममा कोही मान्छे, कोही जनता, नागरिक हामी छौँ भने त्यसबाट निस्क्यौँ। कोही पनि व्यक्ति त्यस्तो चमत्कारिक भन्ने हुँदैन, सम्भव छैन। प्रणालीले हो त्यो बनाउने। त्यस कारणले त्यस्तो सामूहिक प्रणाली स्थापित गर्ने गरेको होमवर्कै भएन विकल्पको रूपमा। अहिले जनताले खोजेको त त्यो
अहिले वैकल्पिक भनिएका देखिएका राजनीतिक बजारमा देखिएका सम्भावित नेताहरूबाट पनि यो हुँदैन।
हुँदैन।
बालेन, हर्क साम्पाङ,
नै उहाँहरूले केही कोसिस गर्नुभयो, उहाँहरूले गरेको कोसिसलाई म नै भन्ने नै रविजीदेखि बालेनजीहरूसम्मले गर्नुभएको कोसिसलाई म सराहना गर्छु।
रवि लामिछानेलाई पनि गर्न दिएन भन्ने एक पाटो छँदैछ फेरि।
उहाँहरूले प्रयत्न गर्नुभएको छ, हो, व्यक्तिगत रूपमा गर्न सक्ने कोसिस हो उहाँहरूले, हो।
तर राजनीतिक आकाङ्क्षाको ट्याग लगाइदिनु हो नि त यहाँले फेरि।
तर समग्र राजनीतिक प्रणालीलाई, समग्र देशलाई व्यवस्थापन गर्न सक्ने त्यो ल्याकतसहित उहाँहरू आउन सक्ने सम्भावना मैले देख्दिनँ। किनभने आजको दिनमा अहिले ठुला सपना देखाएर भोलि फेरि अर्को पुस्तालाई पनि निराश बनाउन हामीले हुँदैन, होइन? त्यो खतरा छ मैले देखेको कि त्यसलाई व्यवस्थापन गर्न नसक्दा फेरि अर्को पुस्ता पनि निराश हुनुपर्ने, फेरि पलायन हुनुपर्ने स्थिति आउन सक्छ। त्यसैले उहाँहरूले पनि समीक्षा गर्नुपर्छ, अहिले केही बिग्रिएको छैन, उहाँहरूले पनि समीक्षा गर्नुपर्छ कि देश यसरी मात्रै नसम्हालिने रहेछ, देशले खोजेको यति मात्रै होइन रहेछ, कोही दुई चार मान्छे संसदमा पुग्नु, केही मान्छे पोजिसनमा पुग्नु मात्रै होइन रहेछ। देशले खोजेको धेरै चिज छ कि हाम्रो आफ्नो विरासत, हाम्रो आफ्नो कार्यशैली, हाम्रो आफ्नो संस्कृति, नेपालको आफ्नो पहिचान थियो नि, हिजो पनि थियो नि त संसारभरि। त्यो पहिचानलाई खोतलेर फेरि पनि सगरमाथाको देश, बुद्धको देश, हाम्रो एउटा गौरवशाली विरासत भएको देश, यो देशमा सबै जानुपर्छ, हेर्नुपर्छ, त्यहाँको प्रणाली, त्यहाँको सिस्टम, त्यहाँको नागरिक, त्यहाँको संस्कृति, त्यहाँको आत्मीयता, त्यहाँको भातृत्व, त्यो हेर्नुपर्छ भनेर विश्वभरिका मान्छे आउन सक्ने गरेको त्यो फराकिलो वृत्तचित्र निर्माण गर्न सक्नु पर्यो नि राजनीतिको। त्यो रूपरेखा आजको दिनमा कसैसँग छैन,
अहिले तपाईँले भने जस्तो छलफल हुन्छ त राजनीतिक दलहरूमा?
दलहरूमा हुँदैन,
माओवादीमै पनि हुन्थ्यो हिजो।
राजनीतिक दलहरूमा हुँदैन।
त्यसो भए के को लागि गरेको थियो त सशस्त्र युद्ध?
हो, त्यो राजनीतिक दलहरूमा त्यो भएन। तर के भयो भने समस्याको बारेमा चाहिँ भयो, फेरि समाधानको बारेमा भएन क्या। समस्या के छ आज भन्ने विषयमा सबै दलमा भयो छलफल।
त्यसो भए त तपाईँले अघि भनेकै राजनीतिक आकाङ्क्षाकै एउटा परिणाम हो माओवादी केन्द्र।
माओवादी केन्द्र पनि जनताको राजनीतिक आकाङ्क्षाकै एउटा परिणाम हो। किनभने दुईटा कुरा थियो, नै दुईटा कुरा मैले नै होइन, जनताकै कुरा हो।
तर यहाँ चाहिँ जनता जोड्नुभयो है, आफू सहभागी भएर हो।
मैले दुईटा कुरा हेरिरहेको छु। त्यति बेला पनि के थियो भने जातीय विभेद थियो, सामाजिक सांस्कृतिक विभेद थियो। राजतन्त्रबाट कस्तो मनोविज्ञान थियो भन्दा त्यो त एउटा व्यक्ति चाहिँ जन्मने बित्तिकै ऊ राजा हुन पाउने जस्तो भए पनि होइन, आम नागरिक चाहिँ जतिसुकै क्षमतावान भए पनि उसले नपाउने भन्ने प्रणाली स्वाभाविक रूपमा अहिले पुस्ताले बहस त गर्छ नि, होइन। त्योभन्दा निर्वाचित हुने प्रणाली ठिक हो भन्ने मनोविज्ञान निर्माण भयो। अझ त्योभन्दा अगाडि बढेर त दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भएर एउटा वंश सर्लक्कै, एउटा वंश सकिने हो, सर्लक्कै केही पनि नरहिकन एउटा वंश सर्लक्कै सकिने घटनाक्रम हो। त्यसपछि ज्ञानेन्द्र शाहले मौका नपाएका हुन् र ज्ञानेन्द्रजीले त सबभन्दा ठुलो मौका पाएको नि। त्यस्तो बिचमा पनि, त्यस्तो अवस्थाको बिचमा पनि संसद थिएन, पार्टीहरूलाई ब्यान गरेको थियो। राम्रो गरिदिएको भए त जनताले तिमी नै आऊ देश बचाऊ लैजाऊ अगाडि भनेर भन्थ्यो नि त। इतिहासमा सबैभन्दा ठुलो गल्ती कसले गर्यो नेपालमा भन्दा अरूलाई त बरु अङ्कुश लगाउने निकाय थियो होला, उनलाई त अङ्कुश लगाउने निकाय पनि थिएन। त्यस कारणले नेपालको इतिहासमा ज्ञानेन्द्रले जति ठुलो अवसर कसैले पनि पाएको छैन अहिलेसम्म। त्यो अवसर पनि त उनले गुमाएको हो नि। अनि अहिले राजा फेरि ज्ञानेन्द्रलाई ल्याउनुपर्छ भन्ने बहस मलाई बेतुकको लाग्छ, बेतुकको बहस लाग्छ। किनभने त्यो त समाधान भएन, उहिले प्रयोग भयो असफल भएको हो।
संस्थाको कुरा चाहिँ
जहाँसम्म संस्थाको कुरा छ, नेपाल जस्तो देशमा साँच्चै त्यस्तो भरोसायोग्य जनताले रेस्पेक्ट गर्ने संस्था चाहिन्छ कि भन्ने बहस चाहिँ नभएको होइन, पछिल्लो समय पनि भएकै हो। नागरिकहरूको बिचमा पनि त्यस्तो छ, तर त्यस्तो संस्था बन्न सकेन नि। गणतन्त्रलाई त्यस्तो संस्था बनाउन सक्नु पर्थ्यो दलहरूले। राजतन्त्रको अन्त्य भइसकेपछि गणतन्त्रलाई त्यस्तो संस्था बनाउन सक्नु पर्थ्यो,
राज संस्था पनि त्यस्तो संस्था हुन सकेन।
सकेन। अहिले त सकेन नि। हिजो थियो, एक समय थियो, जस्तै महेन्द्रको पालामा महेन्द्र भनिसकेपछि एक खालको शिर झुकाउनु पर्ने, श्रद्धाले शिर झुकाउनु पर्ने अवस्था बनाएको। यद्यपि थुप्रै निर्णय प्रक्रियामा उहाँका पनि विवाद छन्। वीरेन्द्रले लिएका केही स्टेपहरू शान्ति क्षेत्रको प्रस्तावदेखि अरू थुप्रै राष्ट्र संयुक्त राष्ट्रसङ्घमा भूमिका खेलेका भूमिकादेखि थुप्रै प्रस्तावहरूमा राजा ज्ञानेन्द्रको देशभक्तिपूर्ण पहलमा हामीले श्रद्धाले शिर झुकाउनुपर्छ। मैले त तिनवटा राजा नेपालको इतिहासमा पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र, तिनवटा राजा चाहिँ एज अ शासकको रूपमा, देशको शासकको रूपमा मैले सम्मान गर्छु। मैले अहिले पनि सम्मान गर्छु,
सशस्त्र युद्ध लडेर आउनुभएको तपाईँ भन्दै हुनुहुन्छ तीनवटा राजालाई सम्मान गर्छु।
सम्मान गर्छु। नेपालको इतिहासमा उहाँहरूले एउटा ऐतिहासिक भूमिका खेलेर जानुभयो हो। तर त्यसपछि अरू राजाहरूको हिसाब किताब त्यहाँ छैन। ज्ञानेन्द्रको त त्यहाँसँग छेउटुप्पो पनि तुलना हुँदैन जस्तो मलाई लाग्छ, किनभने उहाँले जे गर्नुभयो नि त्यस कारणले, अरू कारणले होइन। ज्ञानेन्द्रजीसँग के छ र लेन देन, अरू त केही पनि छैन होइन।
त्यसो भए असन्तुष्टि त व्यक्तिगत रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहसँगको रहेछ होइन, उहाँको गतिविधि, उहाँको कार्यशैली।
त्यो होइन है, त्यो एउटा पक्ष भयो, नै त्यो एउटा पक्ष भयो।
अनि तपाईँले अघि भनेको तीनवटा राजाको जुन कुरा गर्नुभयो नि, यही संस्थाले जन्माएका राजा हुन् नि ती पनि फेरि।
तर हो, तर त्यो संस्था सिद्धियो नि त दरबार हत्याकाण्डपछि। कहाँ छ त नि दरबार हत्याकाण्डपछि त त्यो वंश, त्यो संस्था नै सिद्धियो क्या। ज्ञानेन्द्र त खासमा त्यो अपुतालीमा राजा बन्न आइपुगेका थिए क्या। त्यस कारणले राजतन्त्रको अन्त्य चाहिँ 62-63 पछि भयो भन्दिनँ म चाहिँ। राजतन्त्रको अन्त्य दरबार हत्याकाण्डपछि भयो। पृथ्वीनारायण शाहले स्थापित गरेको शाहवंशीय राजतन्त्रको अन्त्य दरबार हत्याकाण्डपछि भयो। वंशानुगत जो प्रणालीबाट राजतन्त्र भयो त्यो चाहिँ दरबार हत्याकाण्डपछि त्यो अन्त्य भयो, आफै अन्त्य भयो। त्यो के कारणले त्यसको अनुसन्धान गर्न अहिलेका दलहरू कोही पनि तयार भएन नि, होइन, कसैले पनि त्यसको पहलकदमी लिएन नि। त्यस कारणले राजतन्त्रको अन्त्य भइसक्यो हो, राज संस्थाको पनि अन्त्य भयो त्यहाँनिर गएर। त्यस कारणले अब फेरि नयाँ संस्था भन्दा हामीले बनाउन सक्ने त के थियो त भन्दा त्यही गणतन्त्र, गणतन्त्र नामको नयाँ संस्था जो जनताले भावनात्मक रूपमा, नैतिक रूपमा सम्मान गर्न लायकको संस्था बनाउनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो नि। तर त्यो अहिलेका नेताहरूले, अहिलेको पार्टीहरूले त्यस्तो बनाउन सक्नु भएन। स्वयं राष्ट्रपतिमा जानुभएका व्यक्तिहरूको चरित्र र कार्यशैलीले पनि त्यो खालको ओज र गरिमा कायम राख्न सकेन। एउटा राजदूतलाई ए गर्दै हात मिलाउन जानुहुन्छ होइन, त्यो त परराष्ट्र मन्त्रालयको काम हो नि। राजदूतहरूसँग ब्रिफिङ गर्ने, कूटनीतिज्ञहरूसँग ब्रिफिङ गर्ने एउटा प्रणाली बनाउन सकिँदैन, परराष्ट्र मन्त्रालय मार्फत कुरा गर्न सकिँदैन। अन्त उहाँहरूले पनि केही गर्न सक्नु भएन। त भित्र उहाँहरूको दलानसम्म, भित्र के भन्छ त्यो भान्सा कोठासम्म कूटनीतिक नियोगका सामान्य मान्छेहरूलाई उहाँहरूले एक्सेस दिन थाल्नुभयो। त्यसपछि उनीहरूको स्वार्थको हतियार बन्न थाले संस्था। त संस्था भन्ने संस्था हो, त्यो संस्थाको ओज र गरिमा गणतन्त्रले पनि कायम गर्न नसकेका कारणले पनि यो निराशा पैदा भएको हो। त्यस कारणले म त अहिले पनि भन्छु, त्यो संस्थालाई निर्वाचित गर्ने, कार्यकारीलाई प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीमा गयो भने यो सबै बहस साम्य हुन्छ।
उसो भए
राजा खोज्ने बहस पनि साम्य हुन्छ। किन भन्दा बरु त नयाँ पुस्ताका मान्छेहरू, एउटा क्षमतावान मान्छेहरू बरु त्यहाँ जान्छु र देश चलाउँछु भन्ने सङ्कल्प लिएर आउँछ नि।
कतिपय जानकारीहरू त के भन्छन् भने हाम्रो जस्तो भू राजनीतिक अवस्था भएको देशमा एउटै कार्यकारी राष्ट्रपति हुँदा या अधिकार सम्पन्न व्यक्ति हुँदाखेरि यो भू राजनीतिको प्रभावमा ऊ पर्दियो भने सकियो भन्नेहरू पनि छन्।
त्यो छ। त्यसो भए त प्रधानमन्त्री बनाउनु त कार्यकारी प्रत्यक्ष निर्वाचित, ठिक छ, त्यसलाई चेक एन्ड ब्यालेन्स गरौँ। राष्ट्रपति हुन्छ, संसद हुन्छ, अदालत छ, सबै यत्र निकाय छन्, एउटा व्यक्तिको हातमा सबै जाने भने त होइन नि। प्रधानमन्त्री बनाए पनि केही फरक पर्दैन, तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो होइन। किनभने त्यसलाई दण्ड त फेरि त्यसले 5 वर्ष काम गरेन भने दण्ड पनि त त्यही तहमा दिन्छ नि नागरिकले। किनभने नागरिक नै सबै थोक हो भन्ने मान्ने हो भने र नागरिक सर्वोच्चता मान्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ। ठिक छ, राष्ट्रपतिबाट त्यो हुन्छ, त्यो सङ्कट हुन्छ भने त्यसलाई प्रधानमन्त्रीमा छाड होइन, माथि राष्ट्रपति हुन्छ, राष्ट्रपतिले एक ढङ्गको निगरानी गर्छ, चेक एन्ड ब्यालेन्स गर्छ, संसद हुन्छ, अरू सबै चिज हुन्छ।
त्यसो गर्दाखेरि प्रधानमन्त्रीमा पनि जान्छ। मैले कार्यकारीको कुरा गरिरहेको छु अहिले, म प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मात्र कुरा गरिरहेको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा हामी गयौँ भने धेरै समस्याहरू नेपालको अहिलेको समाधान हुन्छ हो।
अब अहिलेको यो समसामयिक विषयवस्तुमा आउँ।
र त्यसैमा मैले अलिकति जोडिहालेँ, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा जाँदा अहिलेको विकृति, अहिलेको अभ्यास पनि हेर्दा चाहिँ स्थानीय तहलाई चाहिँ गैरदलीय बनाउनुपर्छ। किनभने संविधानमा स्थानीय तहमा दलको व्यवस्था छैन के, किनभने स्थानीय तहमा प्रतिपक्षको व्यवस्था छैन। संसदीय प्रणालीमा सत्तापक्ष र प्रतिपक्ष हुन्छ जहाँ पनि, तर स्थानीय तहमा सत्तापक्ष र प्रतिपक्ष हुँदैन, सबै सत्तापक्ष हो। त्यो भनेको जनताको, नागरिकहरूको प्रतिनिधिको रूपमा ऊ निर्वाचित भएर नागरिक सरकारको परिकल्पना गऱ्यो भने हामीले संविधान निर्माण गर्ने बेलामा ठुलो थुप्रो बहस गरेको यो विषयमा, त्यो नागरिक सरकार हो। प्रदेश र सङ्घमा नीति निर्माण गर्ने र अलिकति राष्ट्रिय पोलिसीहरू निर्माण गर्ने ठाउँमा ठिक छ, त्यहाँ पार्टीहरूको प्रतिस्पर्धा होस्, किनभने त्यहाँ त बहुदलीय प्रणाली हामीले भनेका छौँ। तर तल चाहिँ दलीयकरण गर्नु हुँदैन, किनभने त्यो चाहिँ नागरिकको प्रत्यक्ष जोडिएको सरकार हो भन्दा उहाँहरूले मान्नु भएन। र चुनावमा चाहिँ दलीय चुनाव चिन्ह प्रयोग गरेर यिनै राजनीतिक दलका प्रतिनिधिहरू लड्ने व्यवस्था उहाँहरूले गर्नुभयो, त्यसको कारणले पनि समस्या भएको छ। त्यस कारण स्थानीय तहलाई गैरदलीय बनाइदिने, प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा माथि केन्द्रमा जाने, त्यसपछि प्रदेशलाई अहिले यसलाई व्यवस्थापन गर्दाखेरि प्रदेशमा सानो 3 जनासम्मको प्रत्यक्ष निर्वाचित क्याबिनेटको मोडलमा हामी गइदियौँ भने नेपालका अहिलेका धेरै समस्याहरू, राजनीतिक समस्याहरू त्यसले समाधान गर्छ, प्रणालीले समस्या समाधान गर्छ। त्यस कारणले यो प्रणालीले जन्माएको सङ्कटहरू त प्रणालीको विकल्प खोजेर हल गर्नु पर्यो, होइन? नेतृत्वको व्यक्तिको कारणले पैदा भएको समस्या व्यक्तिको चेन्ज गरेर हल गर्नु पर्यो। त्यस कारण अहिले समस्या कहाँ भएको हो त भन्दा प्रणालीमा पनि केही समस्या भएको छ। त्यस कारणले प्रणालीको विकल्प खोज्नु पर्यो नि। अब व्यक्तिको कुरा त प्रणाली नफेरिकन यही प्रणालीमा व्यक्ति आएर के हुन्छ भने के पनि हुँदैन क्या। नयाँ व्यक्ति गएर पनि उही चटक गर्ने हो, उही एकछिन झुक्क्याउने छक्क्याउने हो, के पनि फरक पार्दैन यसले। त्यस कारणले मैले भनिरहेको छु, मैले प्रणालीको विकल्प ल्याउनु पर्यो, सिस्टमको विकल्प ल्याउनु पर्यो। के गर्ने हो त नयाँ आएर के गर्ने हो उसले, उसको कार्यक्रम के हो, उसको रोडम्याप के हो, उसले 5 वर्षभित्र कुन कुन क्षेत्रमा के गर्ने हो। मैले हिजो अस्तिको दिन मात्र म यहाँ भक्तपुर नगरपालिका गएको थिएँ हो। त्यो भक्तपुर नगरपालिका चर्चा त कम हुन्छ नि हो, त्यो भक्तपुर नगरपालिकाभित्र उसको नागरिकहरूलाई, नगरपालिकाभित्रका नागरिकहरूलाई 20 मिनटभित्रमा जस्तोसुकै सङ्कट, स्वास्थ्य सङ्कट आए पनि म उपचार गर्छु भन्नुहुन्छ त्यहाँको मेयर हो। नगरपालिकाले जिम्मा लिन्छ 20 मिनटभित्रमा हो, नागरिकको उपचारको ग्यारेन्टी गरेको छु, शिक्षाको ग्यारेन्टी गरेको छु।
20 मिनटभित्र नागरिकको उपचारको लागि।
पढ्न पाइनँ भन्यो भन्दा अहिले पिएचडी गर्ने 12-13 जना हुनुहुँदो रहेछ, त्यहाँबाट स्कलरसिप दिएको छ हो, सफ्ट लोन दिएको छ पालिकाले, पढ्ने व्यवस्था गरेको छ, पछि उसले तिर्छ हो। त गर्दा त सम्भव छ नि त। त्यही भक्तपुरको कम चर्चा हुन्छ नि, कृषिमा, शिक्षामा, स्वास्थ्यमा नमुना एकै काम गरेको छ। ल मैले हेरेँ, मसँग राजनीतिक विचार अरू चिज मिल्दैन होला, तर केही स्थानीय तहमा राम्रो गर्न पनि खोजेका छन् साथीहरूले, त्यो राम्रो पक्षलाई पनि उजागर गरिदिनुपर्छ अब हामीले, होइन? त्यस कारणले कार्यक्रमिक रूपमा व्यक्तिहरूले पनि राम्रो गर्न खोज्दा हुँदो रहेछ है, स्थानीय तहले आफैले पनि राम्रो गर्न खोज्दाखेरि हुँदो रहेछ भन्ने कुराका सङ्केतहरू मैले देशभरि केही पालिकाहरूमा अन्त पनि हेरेको छु यस्ता उदाहरण। केही स्थानीय तहले कृषिमा असाध्यै राम्रो मोडल स्थापित गर्न खोज्नु भएको छ, केहीले शिक्षामा गर्न खोज्नु भएको छ, केहीले स्वास्थ्यमा गर्न खोज्नु भएको छ, सामाजिक सुरक्षाको पार्टलाई नयाँ ढङ्गले परिभाषित गर्नुभएको छ केहीले। भन्दा मैले केही झिल्को रूपमा आशाहरू तल देखेको छु ग्राउन्डमा, तर माथि राष्ट्रिय राजनीतिमा अहिलेको मूल प्रभावका राजनीतिक दलहरूमा त्यो आशा र त्यो झिल्को देखिँदैन।
माथि त भिजिट भिसा हैन लगायतका प्रकरणले भरिएका छन् हैन राष्ट्रिय राजनीति।
यो त चर्चै नगरौँ, यहाँ त कुरै नगरौँ। यो माथिको त धेरै कुरा गर्न अहिले चर्चा गर्न लायक पनि मैले देख्दिनँ।
यो पछिल्लो घटनाक्रम छ नि, त्यसलाई कसरी हेर्नु भएको छ? यहाँकै अब पूर्व पार्टी माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा संसद अवरुद्ध गर्यो, गृहमन्त्रीको राजीनामा या छानबिन समितिको माग भयो, अहिले आएर सम्झौता गर्यो भन्ने आरोप लागिरहेछ। विशेष गरेर रासोपाले निकै आक्रोश व्यक्त गरिरहेछ। यी घटनाक्रमहरूमा तपाईँको पूर्व पार्टीको स्थान कहाँ देख्नुहुन्छ?
मैले यो अहिलेको घटनाक्रममा चाहिँ राजसभाको अडान सही छ भन्ने देखेको छु अहिलेको घटनाक्रममा, किनभने विषय उठायो जसरी उठायो यति धेरै छताछुल्लो हुने गरी विषय आइसक्यो विजय बिटा प्रकरणमा। यद्यपि त्यो प्रकरणमा अहिलेका गृहमन्त्री होइन अरू थुप्रै गृहमन्त्रीहरू पनि जोडिने रहेछन् भन्ने पनि आयो। जो जो जोडिए पनि यसलाई छानबिन गरौँ, एउटा सिस्टममा ल्याउँ। यो देशको अन्तर्राष्ट्रिय छविको सवाल हो होइन, देशको विश्वसनीयताको सवाल हो, यसलाई के अरे चाहिँ अनुसन्धान गरौँ। गृहमन्त्रीले राजीनामा दिएर हेर्दा गृहमन्त्रीले एकजनाले राजीनामा दिने, तर यसले धेरै अनुसन्धानका धेरै बाटाहरू खुल्ला गर्थ्यो। त्यो पक्षबाट माओवादी पछाडि हट्नु चाहिँ दुःखद कुरा हो, हट्नु हुँदैन थियो, तर पछाडि हटिसक्यो होइन। अब मैले त के भन्छु भने यो देशमा नै हो, यो देशमा के छ भने भ्रष्टाचारमा राष्ट्रिय सहमति हुन्छ, अरू चिजमा हुँदैन अहिले।
छानबिनबाट डराएको माओवादी पनि
र भ्रष्टाचारलाई ढाकछोप गर्नेमा गुपचुप राष्ट्रिय सम्झौता हुन्छ।
दलहरूको बिचमा ढाकछोप गर्नेमा, भ्रष्टाचार गर्नेमा हुन्छ र भ्रष्टाचार ढाकछोप गर्नेमा सम्झौता हुन्छ।
ढाकछोप गर्न।
त्यहाँ पार्टी छैनन्, त्यहाँ सबै एकै ठाउँमा हुनुहुन्छ उहाँहरू। बाँकी चिज त अब के रहेर त्यसपछि के रहेर भन्दा सबैको धन्दा देशका साधन स्रोतहरू कसरी लुट्ने, कसले कुन कर्नरबाट लुट्ने भन्नेमा मात्रै छ नि त।
यो तपाईँले राजनीतिक दल छोडेर अहिले स्वतन्त्र जीवन बिताइरहेको सन्दर्भको आक्रोश पोख्नु भएको हो कि तपाईँ स्वयं त्यहाँ त्यति बेला चाहिँ हुँदाखेरि आफूले देखेको भोगेको प्रत्यक्ष कुरा बताइरहनु भएको?
तपाईँले रिपिट गरेर यही व्यक्ति विषय र विशेष 10 वर्ष अगाडिको यही टेलिभिजनमा हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। 10 वर्ष अगाडि मैले बोलेको, जति बेला म पार्टीको चाहिँ पोजिसनमै थिएँ, म संसदमै हुँदाखेरि बोलेका चिजहरू क्लिपहरू पनि अहिले हेर्नुभयो भने देख्नुहुन्छ। म यस्तै हो, अहिले पार्टीमा नहुँदाखेरि होइन, बरु पार्टीमा नहुँदा म नागरिकको हिसाबले बोलिरहेको छु। म पार्टीमा हुँदा त टिपिकल इस्युहरूमा, टिपिकल केसहरूमा पनि उठान गरेर बोल्ने मान्छे हो। त्यस कारणले पार्टीमा हटाइएन होला नि हामी जस्ता मान्छे, त्यसै कारणले हटाइएन होला।
तर 79को निर्वाचनमा तत्कालीन गठबन्धन कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतको गठबन्धनले चाहिँ उम्मेदवार पाउँदाखेरि कङ्ग्रेसको तर्फबाट उम्मेदवार पाएपछि तपाईँले छोड्नु भएको पार्टी भन्ने आरोप पनि छ नि।
त्यो होइन, त्यो गलत कुरा हो।
तपाईँले टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको भन्ने पनि छ नि।
उनीहरूले नै निर्वाचन होइन, उहाँहरूले निर्वाचनमा उम्मेदवार दिनुभन्दा 3 महिना अगाडि मैले पार्टीबाट राजीनामा दिएको, बुझ्नु भएन। मेरो पार्टीमा 2072 सालदेखि मैले पार्टीमा प्रचण्डजीसँग फरक मतको दस्तावेज राखेँ। 72मा भिन्न मतको प्रतिवेदन राखेर मैले छलफल गरेँ। पछि नै बाबुरामजी निस्किएपछि म गइनँ र त्यसपछि मैले फरक मत
तपाईँ बाबुराम भट्टराई पक्षधर हुनुहुन्थ्यो, तर उहाँले पार्टी फुटाउँदा सँगै जानु भएन, प्रचण्डको प्रतिवेदनमाथि यहाँले फरक मत राख्नुभयो।
राखेँ। त्यसपछि बिचमा हो, त्यसपछि बिचमा के छ भने त्यो मैले राखेको मतलाई चाहिँ महाधिवेशनसम्म लैजाने, बहस गर्न दिने भन्यो पार्टीले।
त्यो घटनाक्रम ताजै छ।
बिचमा नेकपा बन्यो, महाधिवेशन भएन, एमालेसँग एकता भयो, अर्को प्रोसेसमा गयो। त्यसपछि पनि लगातार एमसिसीका प्रश्न थिए, अरू थुप्रै प्रश्नहरूमा भित्र स्ट्रगल गरिराख्यो। यो एउटा लामो श्रृङ्खलापछि मैले छोडेँ अब पार्टी। यो एउटा घटनाक्रमले होइन, हो त्यो त्यसले पनि काम गर्यो होला, त्यो मनोविज्ञानले पनि काम गर्यो होला, वस्तुगत ग्राउन्डले पनि काम गर्यो होला, तर त्यो मात्रै होइन, अरू थुप्रै घटनाक्रमहरूसँग त्यो जोडिएको थियो। र मलाई के लाग्यो भने यही प्रणालीबाट, यही सिस्टमबाट, यही पार्टी, यिनै पार्टीहरूको संरचनाबाट देशमा तात्विक रूपमा परिवर्तन गर्न सकिँदैन। त्यसो भएपछि नागरिक हुनु उपयुक्त छ अहिले, किनभने नागरिक भएर बरु नयाँ काम गर्न सकिन्छ। अहिले म अहिले पनि काम गरिरहेको छुइनँ, अहिले त म व्यवसायी पनि हो, म त व्यवसाय गरिरहेको छु, म त्यो कृषिमा काम गरिरहेको छु।
ए
हामी आफै जैविक मल निर्माण गर्छौँ होइन। त्यसपछि गएर चाहिँ खास गरेर विषादी र युरियाको प्रकोपले यति भयावह स्थिति पैदा गरिरहेछ नागरिकहरू दैनिक झन्डै 80 देखि 90 जना बिरामीहरू नेपालीहरू चाहिँ क्यान्सरबाट प्रभावित हुन्छ आजको दिनमा। त्यो सबै विषादी र विषाक्त खानपान र कृषिमा अनधिकृत रूपमा प्रयोग गरिएको विषादी हो। यसलाई न्यूनीकरण गर्ने एउटा पार्टबाट काम गर्न सकिन्छ नि त। काम गर्नलाई त पार्ट छैनन् भन्ने होइन, पार्टीमै जोडिनुपर्छ भन्ने छैन,
फेरि राष्ट्रिय राजनीति सङ्लिएन, राज्यको नीति नै सही भएन भने यस्ता फेरि नागरिक स्तर अथवा नागरिक सङ्गठनहरूले गरेका कामहरू पनि त प्रभावकारिता फेरि हुँदैन नि।
होइन। त्यो नै कहिलेकाहीँ त त्यो नागरिकहरूको तहबाट गरेका यस्ता कामहरूले पनि राजनीतिलाई परिवर्तन गर्न सक्छ क्या कहिलेकाहीँ, होइन। त्यस कारणले काम त गरौँ, तर नागरिकहरूको तहबाट पनि काम सुरुवात गरौँ, माथिबाट राजनीतिक तहबाट दबाब दिने क्रम पनि जारी राखौँ। किनभने अहिले पनि त राजनीतिक रूपमा पार्टीहरूमा सक्रिय भएका साथीहरूसँग छलफलै हुँदैन त होइन नि, छलफल हुन्छ, संवाद हुन्छ। त्यहाँ पनि साथीहरूले अहिले पनि स्ट्रगल गरिराख्नु भएका साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूसँग पनि सहकार्य गर्दै अहिले चाहिँ के हो भने खास गरेर प्रकृति, मानव स्वास्थ्य, माटो र जीवन योसँग जोडिएका यस्तो चक्रमा काम गरौँ। पेसा गर्दाखेरि पनि एउटा आनन्द आउने सम्मानजनक ढङ्गको पेसा गरौँ न, श्रमसँग पनि जोडिने, उपार्जनसँग जोडिने। मैले त अहिले यही सन्दर्भमा त अस्ति विप्लवजीसँग म छलफल गरेँ, कमसेकम गएर माटो खोतल्न थाल्नु भएको छ नि, गजब राम्रो राम्रो लागेको छ मलाई। उहाँहरू गएर काम गर्न थाल्नु भएको छ, पसिना बगाउन थाल्नु भएको छ। उहाँले आफै भन्नुभयो चन्दा मागेर पार्टी चलाउने भन्दा श्रम गरेर बाँच्ने कुरा ठिक रहेछ भन्नुभयो
तर त्यत्रो आलु उत्पादन गर्नुभएछ उहाँहरूले, त्यत्तिका आलु उत्पादन गर्नुभयो, तर एउटा बिचौलियालाई निर्मूल गर्दै आफूहरू उत्पादकबाट सोझै उपभोक्तामा पुर्याएर आम जनतालाई, आम नागरिकलाई राहत दिनुको साटो उहाँहरूले पनि फेरि उद्योगपतिलाई बेच्नु भएछ।
हो। त्यसमा चाहिँ
भनेको उद्योगपतिलाई बेच्नु हुँदैन भन्ने होइन, उद्योगपतिलाई पनि बचाउनु त पर्यो होइन, उद्योग धन्दा पनि बचाउनु त पर्यो, तर आम नागरिकलाई त यहाँ पनि हेर्नु भएन नि त उहाँहरूले।
नै हो, तपाईँले उठाउनु भएको सवाल विप्लवजीसँग मैले पनि उठाएको। अहिले हामीले काम गरिरहेको संस्थामा हामी के गरिरहेछौँ, हामी किसानहरूलाई अहिले मल, पहिलो चरण मल, दोस्रो चरण बिउ बिजन, तेस्रो चरण त्यो मल र बिउ बिजनबाट उत्पादन भएको चिजको बाइब्याक ग्यारेन्टी, खरिदको ग्यारेन्टी, बजारको ग्यारेन्टी गर्ने र त्यसपछि आउटलेटहरू राख्ने, अर्को प्रोसेसिङ उसमा चाहिँ जाने भन्ने मोडलबाट हामी काम गरिरहेछौँ। विप्लवजीलाई मैले यही कुरा भने, तपाईँले त त्यो उत्पादन त काठमाडौँमा ल्याएर यहाँको प्राकृतिक चिज खान्छौँ भन्ने उपभोक्ताहरूलाई सुलभ मूल्यमा दिन सक्नुभएको भए उपभोक्ता पनि मार्नु पर्दैन थियो, उत्पादकले पनि राम्रो मूल्य पाउँथ्यो नि।
हो हो, बिचमा बिचौलिया नभएपछि त दुवैलाई फाइदा हो।
यो हो, यो पुल पो बनाउनुपर्छ त, बिचौलियाको इन्ट्री नै बन्द गरिदिनुपर्छ नि, त्यसको भित्र छिर्ने ठाउँ नै बन्द गरिदिने मोडल पो जानुपर्छ भन्दा अहिले त सुरु गर्दैछौँ। सुरुवातमा त्यो सकिँदैन, तर त्यता पनि जान्छौँ हामी। अहिले हामीले पनि आउटलेट राखेका छौँ, त्यसमा जाने कार्यक्रम बनाएका छौँ हामीले, सहकार्य गरौँ भन्नुभयो उहाँले। ल ठिक छ, व्यावसायिक रूपमा सहकार्य गर्ने ठाउँ रहन्छ, हामीसँग भएको आइडिया पनि तपाईँसँग सेयर गरौँला, होइन तपाईँसँग भएको आइडिया पनि हामीले सेयर गरौँला भनेर अहिले उहाँले पनि मल लिएर जानुभयो। जैविक मल प्रयोग गर्छु म, युरिया र विषादी बिना पनि त्यही तहको उत्पादन सम्भव छ भनेर हामीले भनिसकेपछि ल म प्रयोग गर्छु, त्यो खालको रिजल्ट आयो भने कम्प्लिट प्राकृतिक उत्पादन, अहिले हामी अर्ग्यानिक जो भन्छौँ, प्राकृतिक उत्पादनको मोडलमा जान सकियो भने त्योभन्दा ठुलो कुरा, त्योभन्दा खुसीको कुरा अरू हुँदैन भनेर उहाँले अहिले हामीले उत्पादन गरिराखेको उचित जैविक मल भन्ने छ एउटा, त्यो लिएर उहाँले जानुभयो। त्यस कारणले यस्तो सहकार्य गर्ने ठाउँ त हुँदो रहेछ नि त, होइन? सहकार्य गर्ने ठाउँ हुँदो रहेछ, काम गर्ने ठाउँ हुँदो रहेछ। आजका पार्टीहरू उत्पादनमा जोडिएका छन्, श्रममा जोडिएका छन्, आर्जनमा जोडिएका छन्, छैन नि। उहाँहरूको चल्ने एउटै आधार हो राज्य शक्तिको दोहन गर्ने, भ्रष्टाचार गर्ने, चाहे तल होस् चाहे माथि होस्।
हाम्रा राजनीतिक दल र नेताहरू जब मूल राजनीतिबाट अथवा राजनीतिक पार्टीबाट विमुख हुँदै किनारा लाग्दै जान्छन् तब उनीहरूलाई उत्पादनको याद आउँछ। किन? त्यो मूल पार्टीमा या राजनीतिको मूल संयन्त्रमा हुँदैखेरि उत्पादनसँग जोडिनुपर्छ, उत्पादनलाई अगाडि बढाउनुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ भन्ने सोच किन नआएको होला?
नै त्यो व्यक्तिको रूपमा चाहिँ पार्टीहरूका नेताहरूले पनि गरेका छन् व्यक्तिको रूपमा, तर समूहमा उहाँहरूले गर्न सक्नुहुन्न क्या। त्यसका केही समस्याहरू छन् राजनीतिक पार्टीहरूका, बुझ्नु भएन? व्यक्तिले इन्डिभिजुअल त थुप्रै गर्नुभएको छ, कङ्ग्रेसको साथीहरूले, एमालेको साथीहरूले, माओवादीको साथीहरूले पनि गर्नुभएको छ व्यक्तिगत रूपमा, नमुनायोग्य फर्महरू कामहरू गर्नुभएको छ उहाँहरूले व्यक्तिको रूपमा, तर समूहमा, सामूहिकतामा, टिममा आम पब्लिकलाई हुने गरी चाहिँ गर्नुभएको छैन। त्यसका चाहिँ केही संरचनागत, पार्टीहरूका संरचनागत समस्याहरू रहेछन्, होइन? अहिले हामीले त समूहमा गरेको हो, यो त हामीले त पब्लिक कम्पनी निर्माण गरेर आम मास लेभलमा हामी गरिरहेछौँ, किनभने त्यो चाहिँ बाहिर हुँदाखेरि जति भित्र हुँदाको पनि अभ्यास छ नि त। माओवादीले हेटौँडा महाधिवेशनबाट उत्पादन ब्रिगेड बनाउने भन्यो, होइन? तर त्यो उत्पादन ब्रिगेड त कहाँ गयो थाहा छैन, एउटा पनि सुरु भएन नि। तर यसरी काम गर्दा के हुँदो रहेछ त भन्दा अहिले कृषिमा काम गर्ने थुप्रो साथीहरू जस्तै विदेशबाट फर्केर आउनुभयो, इजरायल जानुभयो, त्यो कोरिया जानुभयो, अन्त संसारभरिका थुप्रै कृषिमा उन्नत प्रविधि विकास गरेका देशमा जानुभयो युवाहरू, फर्किएर आएर अहिले कृषिमा काम गरौँ भनेर युवाहरू लाग्नु भएको छ। हामीले पहिलो चरण उहाँहरूसँग छलफल गऱ्यौँ। उहाँहरूसँग छलफल गरिसकेपछि व्यावसायिक साथीहरूसँग उहाँहरूले के भन्नुभयो भने सर बजार हाम्रो नियन्त्रणमा छैन, मूल्य निर्धारण अर्कैले गरिदिन्छ, हाम्रो लागि सरकार छैन, उत्पादनको न्यूनतम मूल्य पनि हामीले पाउँदैनौँ, लागत मूल्य पनि पाउँदैनौँ भनेपछि कृषि क्षेत्रमा हात नहाल्नुहोस्, तर एउटा कुरा गर्ने हो भने हात हाल्नुहोस् कि तपाईँले उत्पादनदेखि बजारीकरणसम्मको एउटा चेन बनाउनुहुन्छ भने हामी पनि त्यहाँ जोडिन्छौँ, बजारको ग्यारेन्टी हुन्छ र बिचौलियाको इन्ट्री हुँदैन त्यहाँ भन्ने भयो भने हामी पनि
भनेपछि उत्पादकहरूसँग सरकार छैन, होइन?
सरकार छैन, उत्पादकसँग पनि उपभोक्तासँग पनि छैन नि सर, उपभोक्तासँग हो बिचौलियासँग छ नि सरकार, बिचौलियासँग छ।
बिचौलियासँग छ, दलाल र बिचौलियासँग।
र खुद बिचौलियाहरूको एक्सेस चाहिँ बिचौलियाहरूको एक्सेस चाहिँ पार्टीको मुख्य नेतृत्वसँग छ, सबै ठाउँमा बिचौलियाहरूसँगको एक्सेस।
यो अहिले तपाईँको आफ्नो अनुभव पनि हो।
त्यस कारणले यो बिचौलियाहरूको जालो तोड्ने कुरा एउटा ठुलो रिभोल्युसन हो यो नेपालको सन्दर्भमा। बिचौलियाहरूको जालो तोड्ने कुराले चाहिँ के देखिन्छ भने अहिले नै हामी जाँदै गर्दाखेरि बिचौलियाहरूसँग अलिअलि फाइट पर्न खोज्छ, त्यो फाइटको चाहिँ कनेक्सन चाहिँ प्रत्यक्ष रूपमा राजनीतिक दलका शीर्ष नेताहरूसँग जोडिएको छ, राज्यका मुख्य निकायसँग जोडिएको हुन्छ बिचौलियाहरूसँगको त्यो जालो चाहिँ।
ए,
त्यसैले नागरिक त निरीह छ नि यो देशमा, नागरिक निरीह छ। जब नागरिकलाई बलियो बनाउन सकिँदैन, जब नागरिक आफै सम्प्रभु हुँदैन र उसले आफ्नो खुट्टामा शिर ठाडो पारेर उभिन सक्ने वातावरण हुँदैन, के राज्य रहन्छ त्यहाँ? राज्य कहाँ छ र? त्यस कारणले यो त के छ भने बिचौलियाहरूको पकडमा राजनीतिक दल, राज्य संयन्त्र जहिलेसम्म रहिरहेको छ, व्यक्ति चेन्ज गरेर केही पनि हुँदैन। तिनी बिचौलियाले घेरा हालिहाल्छन् नि। अहिले अघि तपाईँले नाम लिइराखेको नयाँ मान्छे आयो भने तिनी बिचौलियाले घेरा हालिहाल्छन्, निर्णय प्रक्रियामा सबै उनीहरू हाबी हुन्छन्। त्यस कारणले 46 सालपछि प्रत्येक क्याबिनेटका बैठकबाट जसरी निर्णय हुँदै आएछन् हो, त्यो सबै प्रक्रियामा एकचोटि सरकारमा गएको मान्छे खोज्दै गयो भने सबैको हातमा हतकडी लाग्छ, एकाध अपवाद निस्केला सबको हातमा हतकडी लाग्छ।
त्यो दिन आउँछ यदि इमान्दार नेतृत्व आयो भने, होइन?
त्यो दिन आउँछ र अबको नै आउँछ आउँछ। र मैले त के देख्छु भने राम्रो पनि भइरहेको छ। अहिलेको विज्ञान प्रविधिले, सूचना प्रविधिले के राम्रो गरिदिएको छ भने अब कुनै कुरा पनि लुक्दैन। जति कुकर्महरू उहाँहरूले गर्नुभएको छ, आजको दिनमा पनि गरिराख्नु भएको छ नि, पावरमा भएर के पनि हुँदैन, सबतिर सेटिङ मिलाउँछु सब मिलाउँछु भन्ने उहाँहरूलाई भ्रम छ। भोलि दर्दनाक दिन आउँछ, सबै चिज छता चुल्लो बाहिर आउँछ, कुनै कुरा पनि लुक्दैन। त्यस कारण यसले राम्रो के गरेको छैन, अब बल्ल पो सुरु हुन्छ कि क्या हो सुशासन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य हेमराज भण्डारी। उहाँसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।